अब चाहिँ म कुदाउँछु ल, यहाँ चाहिँ एकदमै खतरा हुन्छ, खतरा हुन्छ।
अब चाहिँ म कुदाउँछु।
ल ल हुन्छ।
आज जस्तो चाहिँ जिन्दगीमा कहिले रमाइलो भएको थिएन।
कति मिनट लाग्छ?
सिक्सम्बा अब यहाँबाट माथि भेडेटार जुन चाहिँ मैले उपनाम दिएको छु त्यो ठाउँ पुग्नलाई मात्र हामीलाई 10 मिनट, त्यहाँदेखि उता चाहिँ 15 मिनटमा चाहिँ हामी जुन हाम्रो डेस्टिनेसन हाम्रो गन्तव्य छ त्यहाँ।
Okay, alright, thank you. Alright, यहाँ हाम्रो अर्को ड्राइभर हुनुहुन्छ, उहाँलाई सोधौँ। कति मिनट लाग्छ?
अब 10 मिनट।
कतिजना हुनुहुन्छ गाडीमा?
4जना।
कतिजना हुनुहुन्छ गाडीमा?
हामी यहाँनिर फुल सिट छौँ त।
फुल सिट हो? फुल सिट हो?
हजुर हजुर फुल सिट।
फुल सिट फुल? ल, कतिजना हुनुहुन्छ तपाईँहरूको गाडीमा? फुल सिट हो? फुल सिट हो? फुल?
फुल सिट हो हजुर।
ल आउँदै गर्नुहोस् ल। ल ओके ओके। ल तमतयार भयो यो बाटो। ल आजको मेन भेगी मान्छे यहाँको गाइडर हुनुहुन्छ है। तपाईँको शुभ नाम भनिदिनु पऱ्यो मजाले।
हजुर,
बसेको
मेरो चामलिङ भक्त राई हो। हाम्रो चाहिँ नि बाबुबाजेको पालादेखि नै पाहुनालाई सम्मान सत्कार गर्ने, पाहुनाको इच्छा अनुसार उहाँलाई के कस्तो चाहना हुन्छ त्यो पुरा गर्नु त कर्तव्य नै ठाने। यहाँहरूलाई पनि सोमा लिएर अब यहाँ हाम्रो चाहिँ नि युटाको धेरै विभिन्न ठाउँहरू छ घुम्न लायक, तर त्यो मध्ये पनि एउटा स्क्यानियन लेक चाहिँ हामी अहिले प्रस्थान गर्दैछौँ।
चटपटे कार्यक्रम छ है।
हजुर, त्यो चाहिँ छुटेछ। हजुर, चटपटे र सोडा पानीको कार्यक्रम पनि भइ नै हाल्छ।
गएको नौ गौरी घुम्दै आउँछ नि लै लै रस खाने मौरी। गाए लेकमा केपी
आउँदैछ केटाहरू।
केटाहरू पर आइरहेछ है।
हजुर,
हामी चाहिँ वर वर छौँ, केटाहरू पर पर छन्। आउँदैछन् केटाहरू। लाठेहरू अलिक बिस्तारै आइरहेछ, हामी बुढेसहरू हल्का अलिक फास्ट फास्ट हानिदिइरहेछौँ।
This is our destination, Saibo.
हजुर भन्नुहोस् न त,
So we parking over here our car and after we go to on the lake.
खानापानी हाम्रो यही हो सायो।
We have enough chatpate, but water we buy from water on the
Okay okay. Stop stop stop. Go go go, park there, right there, park right there. Yes. अहिले चाहिँ हामी यहाँ बोट रिजर्भ गर्नको लागि हामी लागिरहेछौँ र कति पर्दो रहेछ हेरौँ होइन। 17जना है, कतिजना भयो?
yeah.
हामी जम्मा जम्मी 17जना छौँ है।
हजुर हजुर,
त्यहाँ बोट रिजर्भ गर्न आइरहेछु, हेरौँ कति डलर पर्दो रहेछ एउटा 17जना पर्ने बोटलाई।
हामीरोमा अभियसली 17जनाको लागि भ्याकेन्ट भएको बोट चाहिँ पाइँदैन यहाँ। 8-7जनाको चाहिँ भ्याकेन्ट भएको पाइन्छ, तर हामीले हजुर त्यसमा हामीले टर्न वाइज
आठ आठजना गरौँ
8 र 7।
यदि छ भने उ त्यो हो हाम्रो बोट ठुलो भनेको नै, तर त्यो अहिले हामीलाई रेन्टमा छ छैन यो पनि थाहा छैन।
हेरौँ।
यस्तो खालको त दिँदैन होला हौ हामीलाई।
कुन खालको उयो हो नि त
यो कति पर्छ यो ठुलोलाई?
छैन होला हौ।
यो ठुलो भाइ।
त्यही त सोध्नु। खोइ यहाँ छ?
हजुर। हँ?
We want to rent boat.
We can rent a boat, but
Yeah, I think it was 65.
65,000 price also one boat.
So if you want the damage limiter, you'll accept or decline. Do you want it or do you not want it?
Yes, we want it.
Okay.
Because
अहिले चाहिँ हामीले बोट रिजर्भ गरिसकेका छौँ र 365 डलरमा र ग्यासको फाल्टै दाम रहेको छ। र अब भने हामी आफ्नो बोटतर्फ प्रस्थान हुन एकदम तयारमा छौँ। हाम्रो आदरणीय माताहरू चाहिँ बस्दै गर्नुहुन्छ, पिता खालेहरू लागिसक्नुभयो, बाटोमा पर हेर्न सक्नुहुन्छ। उहाँहरू एकदम आतुर हुनुहुन्छ बोट चलाउन लागि र हामी पनि लागिहालौँ, किनभने यहाँ छोडियो भने अहिले बिजोग हुन्छ कि। ल लागौँ त। सानो लेक छ है, त्यति ठुलो चाहिँ छैन अब, र पनि अब यसो।
He was in there, she'll show you how to do it.
From another anything out on the water.
Okay.
Don't give it any gas before you get to these buoys. Once you get to the buoys, you can give it gas and go. So just a no wake zone, so don't cause any wake right here.
Yeah, they have a sign. Yeah, I know that.
Yeah. Well, a lot of people see the signs, but they don't always pay attention to them. So, and then that's pretty much it. I mean, if you know most of the rules, I mean, so this button right here.
So goes back.
So sometimes you'll hit that button. Just always make sure it's on to run. So if you push it down, it will go off. If you push it up, it goes to run.
Run, okay.
Yeah. So and then, yep. Then so you're good?
Saibo, you good? You good? यहाँ हेर्नु नि।
Oh, sorry. You good? You say good. Yeah, I'm good.
I need life jacket now. I don't believe this guy. Oh my God. It's crazy, man. कहाँ गइरहेको? पुरै घुमाउनुपर्छ।
घुमाएको घुमाएको।
यसमा र गाडीमा के फरक छ?
धेरै फरक छ।
भन्नु नि।
गाडी घुम्छ, यो धेरै बेरमा घुम्छ।
ए हो?
हजुर।
अनि अरू कहाँ छ ब्रेक?
छेउमा पुगाएर ब्रेक त अब खोज्नुपर्छ आफै सिक्सम्बा। आफै हुँदैन ब्रेक। अलि यता त लानुहोस् त सिक्सम्बा। अलि यता, अलिक पर चाहिँ घुमाउनु, सट्टै घुम्छ है।
गाडी चाहिँ कसरी कुदाउनु अलिक स्पिड?
यसको त यहाँ छ है। अहिले यो स्पिड कुदाउने स्पिडै छैन अहिले। अगाडि डेस्टिनेसन।
घुमाउनु पर्छ?
यता, यता अलिअलि सिक्साम्बा। बिस्तारै घुमाउनुहोस्, अलिक घुमाउनुहोस्। अब गएको गएको गर्नुहोस्, अलिअलि घुमाउँदै अलिक। बोट फुटाएर खतम गर्यो नि।
यो कसरी?
बिस्तारै। यता घुमाऊ है बोट हौ। यति बिस्तारै गर्नु। अलिक यता बिस्तारै, हो, बेसी नकाट्नुहोस्, चट्टै काट्नु हुँदैन। यतिको जानुहोस् त बिस्तारै, पर छ नि त। हो, यतिकोमा पुऱ्याउनुहोस् है।
यतिकोमा कुदाउनु?
अँ, ठिकै छ, यतिको।
उइ, उइ।
गाई चर्ने चरन, गाई चर्ने चरन, यो जिन्दगीको नि लै लै कहाँ होला मरन।
उइ, उइ। उइ, उइ। उइ, उइ।
पानी झैँले बारुली लाग्यो।
उइ, उइ। ताली लाऊ है साथी, ताली। गीत बजिरहेको छ, हेर्नु। उइ, उइ।
यो किन पछाडिकोले किन उफ्रियो?
साथीले आज बाटोमा हर पार्छ जस्तो छ है। साइबो, के हुँदैछ यहाँ?
कि त।
कुइ, कुइ। कुइ, कुइ। कुइ, कुइ।
घर लानु भएको? यता लानु नि, यता यता लानु पर्ने, कता यता घुमाउनु भएको पापा?
होइन, पापालाई पनि
नयाँ ड्राइभर हो, नयाँ ड्राइभर हो अरे नि त।
एकदम भन्दा एकदम रमाइलो, सबैजना भेला भएर हिँडिरहेको छौँ नौकाभित्र, सेपभित्र।
अब हामी घरतिर फिर्तिन्छ र फेरि ड्राइभिङ मजा छ, मजा लागिरहेछ।
हजुर।
खुसी साथले हाँकिरहेको छु।
हजुर।
रमाइलो पनि गरिरहेछ। यसो जानी नजानी उहिलेको गीतहरू सम्झनाले एउटा दुईवटा गाइयो पनि, तर भुलिँदै भुलिँदै गाइएको छ। अलिक राम्रो पनि नहोला र सुन्नेहरूले पनि तर राम्रो मानेर सुनिदिनु होला।
ल ल, तपाईँलाई रमाइलो भइरहेछ?
धन्यवाद।
रमाइलो भइरहेको छ।
ल ल, के छैन भन्नु?
हजुर, के भन्नु, अब मौकाले गर्दा सेवाको उपलक्ष्यमा सबै साथीभाइहरूसँग भेट्न पाइयो, रमाइलो गर्न पाइयो, पुरानो पुरानो सम्झनाहरू पनि प्रचार गर्न पाइयो, खुसी लागिरहेको छ।
ल धन्यवाद। तपाईँको दुई शब्द जाओस्।
सेवा रै भाइ।
ल ल, त्यति नै हो।
अनि अब के गर्नु, लेख्ने हो कि के भन्ने ठाउँमा आयौँ, गीत गायौँ, नाच्यौँ, गायौँ भाइ। अब हामीहरू खुसी छौँ। अब फेरि फेरि यो ठाउँमा आइपुग्नु छ, आइपुगिँदैन त्यो अब माङले जान्दछ है भाइ। सेवा रै।
सेवारो।
क्यालिफोर्नियामा त यो खालको थिएन, अर्को खालको थियो कुदाएको।
यो कुदाउनु हुने?
नकुदाउने, नकुदाउने, बुढेसकालमा नकुदाउने।
ट्राई गर।
फोटो लाउनु मात्रै,
ल
ल बुबाको फोटो मेरोबाट पनि।
ल ल
सिधा लाने।
अब बोटमा भने कहिले चढेको थिइनँ, यसैपालि बोटमा चढेको। अब नानीहरूले भाइ बहिनीहरूले डुलाउनु भयो, धेरै खुसी लाग्यो मलाई। अब मेरो बाबुआमा बाजे बोजूले नदेखेको ठाउँमा आएर डुलाइदिनु भयो, मलाई एकदम खुसी लागेको छ। धेरै राम्रो हरियाली देख्नु पाएँ, डाँडा खोला देख्नु पाएँ, राम्रो सम्झना लाग्यो मलाई। पहिलेको मेरो जन्मभूमिको सम्झना लाग्यो मलाई।
ल ल, धन्यवाद। पापाको त केही छैन नि भन्नु, के छ?
मेरो अब सब भनिसकेको मैले त, जति जति भन्नु कुरो थियो भनिसकेँ।
सकेको? हाम्रा आमा बुबाहरूलाई हामीले चाहिँ यसरी घुमाइरहेका छौँ। चाहिँ यो चाहिँ भन्नुपर्दाखेरि अब बोटमा चाहिँ हामी कुदिरहेका छौँ है। र अहिले हामी लगभग 2 घन्टाको हामीले बोटिङ गरिसक्न आँटेका छौँ। र भन्नुपर्दाखेरि अब यो मेरो फर्स्ट टाइम हो मैले कुदाएको है। त्यति साह्रो गाह्रो चाहिँ नहुँदो रहेछ है पनि। Still water is water. So ल, हाम्रो 365 डलरको काम भइसक्यो। अब हामी 365 प्लस ग्यास गर्दाखेरि लगभग 370 डलरको क्षति भएको यहाँनिर अनुमान गर्न सकिन्छ।
लास्टमा क्षति, ए स्पोन्सर भएर लास्टमा क्षति भन्नु थाल्यो त।
कसरी छ सर चटपटे?
यसको मात्र अहिले $10 हो एक प्लेट बराबर। हजुर, त्यस्तै छ, महँगो छ यो डलर चाहिँ।
पार्किङको जति
हजुर, पार्किङ र चटपटेको एउटै रेट हो।
र अहिले चाहिँ हामी भन्नुपर्दाखेरि हाम्रो सम्पूर्ण आजको घुमफिर कार्यक्रम सिद्धाएर चाहिँ यहाँ भन्नुपर्दाखेरि चाहिँ अब पार्कमा सानो नास्ता कार्यक्रम गर्दैछौँ र यस पछाडि भने हामी घरतिर लाग्छौँ होला भन्ने हाम्रो एकछिन साङ्गीतिक कार्यक्रम गर्छौँ होला सायद। सम्झना कोसेली लिएर
हिमाचली पल्लोपट्टि फन्के रोटी थालमा, हिमाचली पल्लोपट्टि फन्के रोटी थालमा, ए कसको छोरा कसको छोरी पर्यो माया। रातो माटो सिन्दुर खोल्सा त्यो झर्को लाग्छ नमिन यो बाटो। माया प्रीति काठ काठ बगलीमा छाम्छे, बगलीमा छामेपछि एउटा पैसो पाउँछे, यही एउटा पैसो पाएपछि बजारतिर जान्छे, बजारतिर गएपछि चुरी किनी ल्याउँछे, चुरी किनी ल्याएपछि मेरै काखमा आउँछे। तरी भरर तरी भरर निकै।
मासु तिम्रो छोरी मैले लगे, टिका लगाइदेऊ सासु।
तलबाट मालगाडी आयो, डब्बा भने खाली।
खाली।
तलबाट मालगाडी आयो, डब्बा भने खाली। तिम्रो दोस्ती चिनिहाले फुलबारीको माली।
जे छ नि।
जाँदा जाँदा झ्याम्मे तिते पाते। नदेखेकै जाति। रै रै रै, ट्याङ्कीमा ट्याङ ट्याङ, ओ ट्याङ्कीमा ट्याङ ट्याङ। चरी भरारा, चरी भरारा, उकालो गाडीमा चरी भरारा, चरी भरारा, चरी भरारा, उकालो गाडीमा चरी भरारा। शङ्खमूलको पानी खाँदा यसै पेट पोल्ने। एउटीलाई यसै छरी अर्कैसित बोल्ने। पानी सलल, पानी सलल, त्यो छ त मलाई त्यो पानी सलल, पानी सलल, पानी सलल, एकछिन त यहीँ बसौँ पानी सलल। हातैभरि चुरा मेरो पँधेरीमा फुट्यो। कोही म बिनासँग हाँसखेल गर्दा कोही मराले कुट्यो। आयो पानी सलल भेन यो छ त मलाई पानी सलल, पानी सलल, एकछिन त यहीँ बसौँ पानी सलल। उकालीमा।
Bye bye. Bye. We really enjoyed today on this park. I mean, State Lake Park over here. So हाम्रो सबैजना आमा, देमा, नाना, हामी सबै आफ्नो आफन्त जति पनि मिलेर राम्रो रमाइलो गऱ्यौँ। अब घरतर्फ प्रस्थान गर्दैछौँ। सो हाम्रो हेम सरलाई कस्तो लाग्यो आजको, तपाईँ आफै पनि बोल्नु होला, भन्नु होला।
पानी सलल भेना त्यो छाता मलाई देऊ पानी सलल, पानी सलल साली एकछिन त यहीँ बसौँ पानी सलल। यस्तो ट्युन आउँ, ट्युनै आएन पहिला।